हाम्रो कानुनमा म सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्छु। हाम्रो कानुनमा हामी कानुनको वर्तमान अवस्था, न्यायपालिकाको अवस्था, विधिको शासन, मानवाधिकार र जनताको न्यायको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। न्यायपालिकाको सुधारको प्रश्न उठिरहेको छ। संसदमा सहकारीको कानुनको विषयमा चर्चा चलिरहेको छ। मुलुकमा एउटा विधिको शासनको विषयमा चर्चा चलिरहेको सन्दर्भमा यो अङ्कमा हामीले तेस्रो अङ्कमा सहकारीको कानुनको कार्यान्वयनको अवस्था, सहकारीका समस्याहरूको अवस्थाका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले अधिवक्ता महेन्द्र बहादुर श्रेष्ठसँग छलफल गर्नेछौँ। उहाँ महेन्द्र बहादुर श्रेष्ठ सहकारीको विषयमा लामो समयदेखि बहस पैरवी गरिरहनु भएको छ, वकालत गरिरहनु भएको छ। महेन्द्रजीलाई स्वागत गर्छु। महेन्द्रजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
महेन्द्रजी, यहाँले तपाईँ र मैले धेरै मुद्दामा बहस गऱ्यौँ। सहकारीको विषयमा यहाँ लामो समयदेखि बहस गरिरहनु भएको छ। वास्तविक रूपमा सहकारी भन्ने बित्तिकै सहकारी ऐन 2048 आउँदाखेरि सहकारीका केही सिद्धान्तहरू थिए। त्यसमा चाहिँ के हो भन्दाखेरिमा गरिब, किसान अथवा बेरोजगार र तल्लो वर्गका मान्छेहरूलाई चाहिँ आर्थिक अवस्था एउटा चाहिँ भनौँ न अपलिफ्टमेन्ट गर्ने उद्देश्यले बनेको थियो। त्यसैको कन्टिन्युएसन 2075 सालको ऐन पनि आयो, 74 सालको। तर सहकारी यो 30 वर्षको अवधिमा हेर्दाखेरि सहकारी 1844मा बेलायतमा चाहिँ यो चाहिँ अभ्यास सुरु भएको रहेछ।
हजुर।
रोड सेल भन्ने एकजना अभियन्ता विधिशास्त्रीबाट यो चाहिँ सुरु भयो र बिस्तार बिस्तार बङ्गलादेश हुँदै चाहिँ सहकारीको सिद्धान्त हामी कहाँ पनि आयो। तर हामी कहाँ त सहकारीको सिद्धान्त त असफल भयो होइन? तपाईँ के भन्नुहुन्छ?
यो सिद्धान्त असफल होइन यसलाई होइन, जस्तो कि अब यो कार्यान्वयनमा जाँदाखेरि बेमानी भयो के। सहकारी ऐन पनि ठिक छ, तर ठिक भन्दा पनि यसलाई चाहिँ मिक्स किसिमले जुन कि सहकारी ऐन 2048 चाहिँ त अलिकति ठिकै थियो, जुन कि अब पछिल्लो जुन संशोधित 74 जुन आयो, नयाँ ऐनहरू आयो, त्यसमा चाहिँ के भन्दा कि मिक्स किसिमले चाहिँ भद्रगोल किसिमले आइदियो। सहकारीको कन्सेप्ट के भने राजनीतिक अखडाको किसिमले डेभलप भइदियो। सहकारीको कन्सेप्ट के छ भने गरिबी कसैकोसँग हामी सदस्यहरूसँग जुन कम पुँजी लिएर अनि रोजगारी दिने विभिन्न कृषि एग्रिकल्चर डेभलपमेन्ट किसिमको आएको कन्सेप्ट हो। जस्तो कि नेपालमा सुरुदेखि कृषि विकास ब्याङ्क थियो, त्यो डेभलप गर्नलाई त्यो कृषि विकास ब्याङ्कको सदस्यहरूबाट लिएर अनि अर्को सदस्यले कर्जा दिने हो, त्यो कन्सेप्ट सहकारीको थियो। त्यो अनि त्यसकोमा डेभलपरमा हाम्रो सहकारी पनि हाम्रो पहिलेदेखि थियो। हाम्रो त कुनै समयमा हाम्रो गुठी थियो कि गुठी, त्यसको विकल्पहरूमा गुठीले हाम्रो मुभ गर्थ्यो। हाम्रा चाहिँ घर व्यवहारमा दुई चार पैसा त्यसमा जम्मा भएको, त्यसमा चाहिँ मठ मन्दिरहरू सेवा गर्ने, कसैले दुःख परे बेलामा त्यसलाई चाहिँ हामीले व्यवस्था गर्ने किसिमले गुठीहरूको थियो। त्यसलाई नै पनि एउटा चाहिँ विकसित रूपमा हामीले सहकारी लिनुपर्छ। सह भन्दाखेरि एकले अरूलाई मद्दत गरिकन सहकार्य गर्ने हो त्यो। अब त्यो सहकार्य गर्ने सिलसिलामा के छ भने अहिले त अब 34,000 भन्दा बढी सहकारीहरू जन्मियो, त्यसका लागि नियमन कसले गर्ने? अब यो चाहिँ व्यापारिक रूपमा आयो कि पैसा कलेक्सन गर्यो।
म यहाँलाई अर्को एउटा प्रश्न, जस्तो कि सहकारी भन्ने बित्तिकै एउटा कोअपरेटिभ्स, एकले अर्कोलाई सहयोग गरेर मद्दत गर्ने, जस्तो कि कोही किसान होला, कोही चाहिँ भनौँ न व्यापारी हुनसक्छ, सानो व्यापारी हुनसक्छ, त्यसले एउटाले अर्कोलाई आर्थिक मद्दत गर्ने, सहायता गर्ने हो र त्यो पनि सानो समूह हुन्छ, सदस्यहरू बिच मात्रै कारोबार हुने हो।
हजुर हजुर हजुर, मद्दत गर्ने, हजुर हजुर, व्यापारी पनि हुनसक्छ, मद्दत, हजुर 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 हजुर
सदस्य बाहेक अरूले त्यो ऋण पनि लिन पाउँदैन अथवा चाहिँ भनौँ न कर्जा पनि पाउँदैन, उसले लगानी त्यहाँनिर डिपोजिट पनि गर्न पाउँदैन।
हजुर, पाइन्छ, हजुर हजुर हजुर
यो चाहिँ सहकारीको सिद्धान्त होइन त?
हजुर हो,
तर अहिले संसदमै पनि यो प्रश्न उठ्यो। गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ पहिला जुन क्षेत्रमा उहाँ कार्यरत हुनुहुन्थ्यो त्यो क्षेत्रको टेलिभिजन कम्पनीलाई सहकारीले ऋण दिएको देखिन्छ।
हजुर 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 हजुर।
त्यो कतिको जायज हो?
अब कस्तो भने सहकारीले कुनै संस्थालाई कर्जा दिन वास्तवमा कानुनले मिल्दैन। त्यो त व्यक्ति हो नि, दुई किसिमको छ व्यक्ति होइन, कानुनी व्यक्ति र चाहिँ ऊ चाहिँ हाम्रो चाहिँ संस्थागत चाहिँ भन्दाखेरि कानुनी व्यक्ति संस्थागत भयो अनि व्यक्ति भयो अर्को, हामी एज अ ह्युमन बिङ्स व्यक्ति भयो, प्राकृतिक व्यक्तिलाई चाहिँ मात्र दिने हो सहकारीले।
प्राकृतिक व्यक्ति।
अब त्यो नर्म्सभन्दा बाहिर गएर लोनहरू दिएछ, त्यो चाहिँ भोलि आएर मिल्ने नमिल्ने त्यो चाहिँ नियमन निकायले हेर्ला, त्यो अथवा न्यायपालिकाले हेर्ला होइन, मुद्दा मामला परे आफ्नो ठाउँमा होला। तर चाहिँ के भने कुनै पनि एक संस्थाले अर्को संस्था भन्दाखेरि जुन कि कम्पनीहरूलाई वास्तवमा सदस्य बनाउनु मिल्दैन, किन त ऊ त त्यहाँ लिभिङ ह्युमन बिइङ्सलाई मात्र कर्जा दिनु पर्ने, त्यो नमिल्ने छ, त्यो आफ्नो प्राकृतिक व्यक्तिले दिनु पर्ने, त्यो चाहिँ केही छ नमिल्ने होला, त्यो भित्री मैले हेरेको छैन, त्यो सांसदकोहरूको आफ्नै चाहिँ नि राजनैतिक होला, त्यो पनि होला, त्यो चाहिँ नि हाम्रो सब्जेक्ट परेन।
प्राकृतिक व्यक्ति सदस्य हुनु पर्यो।
अब मुख्यतया सहकारीमा दिएको कर्जाहरू हजुर
अनि एउटा उदाहरणको रूपमा मात्रै उहाँको कुरा आयो। अब जस्तो कि यहाँ के देखिन्छ भने सहकारीहरू, तपाईँले पनि सहकारीको धेरै मुद्दामा बहस गर्नुभएको छ, मैले पनि गरेको छु, हामी संयुक्त रूपमा मुद्दामा पक्ष विपक्ष भएर पनि गऱ्यौँ।
हजुर पछि
तर अब के देखियो भन्दाखेरिमा कतिपय सहकारीले आफ्नै सदस्यलाई पनि भनौँ न सदस्यप्रति सायद एउटा सद्भाव राख्ने होइन कि सहायताको सद्भावना राखेर भन्दा पनि उसबाट कसरी फाइदा लिन्छ भन्ने उद्देश्यले चलाएको पनि देखियो एउटा।
हो
अर्को चाहिँ कस्तो देखियो भन्दाखेरिमा सञ्चालकहरूले त्यो रकम ऋण प्रवाह गर्दा होस् अथवा चाहिँ त्यसको प्रयोग गर्दाखेरि होस्, प्रयोग गर्दाखेरि जग्गा जमिन अथवा चाहिँ खरिद गर्ने अथवा चाहिँ त्यो जहाँ चाहिँ सेक्योर लगानी हुनुपर्छ त्यहाँ नलगेर त्यो नगरिकन सुरक्षित कारोबार नगर्ने, ऋण दिँदा प्रवाह गर्दाखेरि पनि सुरक्षित ऋण प्रवाह नगर्ने, यो समस्या देखियो नि।
हजुर हजुर हजुर।
यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब मुख्यतया सहकारीमा के समस्या छ भने मुख्यतया सञ्चालकहरूले वास्तवमा कर्जा लिन मिल्दैन के। तर चाहिँ सञ्चालकहरूले के गरेछ, एउटा सहकारीमा मैले एउटा असनमा भएको एउटा सहकारी थियो, सहकारीले के भन्छ भने कि आफ्ना परिवारमा कर्जा दिए कि उस एउटा चाहिँ फिल्म कलाकार थिए, म त्यसको नाम नलिउँ, फिल्म कलाकार थियो, त्यो सहकारी समस्याग्रस्त घोषणा भएको छ। फिल्म कलाकार आफ्नो दाजुभाइले त्यसलाई त्यस फिल्म कलाकारको एकजनालाई कर्जा दिए, कर्जा दिएपछि उसले व्यवसाय गर्ने सबै एकदम ठुलो छ नि। अब त्यसको सहकारीको कस्तो छ भने कुनै काम पऱ्यो भने चाहिँ साधारण सभा चाहिँ पोखरामा गर्ने, बस 4-5 वटा लाने पोखरामा यस आराम गरेर सदस्यहरूलाई खुवाउने सुवाउने गर्ने, अनि भोलिपल्ट डिपोजिट कलेक्सन गर्ने। त्यो गरिसकेपछि त्यो म्याक्सिमम् डिपोजिट भयो, त्यो पैसा के गर्ने भन्दाखेरि त्यो एकजना कलाकारमा ले इन्भेस्ट गर्यो। त्यो एउटा घर पनि थियो, त्यो घर पनि त्यो कलाकारको नाममा गए। अनि पछि आएर त्यो त के भयो भने पछि त्यो कलाकार त मृत्यु भयो। मृत्यु भएपछि त्यो सहकारीको सम्पत्ति जम्मै त्यो सहकारीको श्रीमतीको भागमा गयो के, त्यसमा त अनसिन थियो। अनि त्यसपछि आएर त्यो श्रीमतीले के गर्यो भने उसको त्यो जुन सम्पत्ति छ श्रीमतीले नामजारी गरे, यता डिपोजिटहरूको 25-30 करोडको त्यसै स्वाहा भयो। यसरी सहकारीमा जुन कि रुल्सभन्दा बाहिर गरिकन अरूलाई लगानी गर्ने त्यसबाट बेनिफिट लिन खोजे कि सिद्धान्त विपरीत, त्यस्तो एउटा
सहकारीको सिद्धान्त सहकारीको ऐन नियमको विपरीत गएर गरियो।
विपरीत गरे। अब त्यो सहकारी समस्याग्रस्त भयो, हेर्नुहोस् है, समस्याग्रस्त भयो। समस्याग्रस्त भएर आएपछि सञ्चालकको छले, अनि समस्या भने समस्याग्रस्त भयो, न समस्याग्रस्त भइसकेपछि आएर अब त्यसले त्यहाँ के त्यहाँ त्यो निकायमा जानु भन्छ, सञ्चालक त छले नि। त्यो भन्दाखेरि अब के गर्ने भने त्यो सहकारी जहिले पनि त्यहाँ तारिक धाउने, पैसा नआउने, त्यस्ता।
यो सहकारीमा रकमको जुन कारोबार हुन्छ नि, सदस्यहरूले गर्ने कारोबार अब ऐन छ, नियमावली छ होइन, नियमनकारी निकाय पनि छ, तर नियमन गरेको देखिएन।
हजुर देखेन।
यो सहकारीमा गरिने कारोबार ब्याङ्किङ जस्तो एउटा औपचारिक प्रणाली हो कि अनौपचारिक प्रणाली हो? यो
सहकारी र एउटा के बुझ्नुपर्छ, ब्याङ्क बनेको अर्कै हो होइन, सहकारी भने अर्कै हो। ब्याङ्क बने कमर्सियल सबै जनतासँग हामीले कलेक्सन गर्नु सक्छ। ब्याङ्क भन्दाखेरि तिनवटा छ, चाहिँ भन्दाखेरि ब्याङ्क भन्दाखेरि फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क, तिनवटा हामी क्याटेगोरी छुट्याउँछौँ। त्यो तिनवटालाई नै पब्लिकबाट डिपोजिट कलेक्सन गर्न सक्छौँ, सहकारीले सक्दैन। यहाँ त के छ भने सहकारीले कमर्सियल ब्याङ्किङ काम गर्यो, अरबौँको डिपोजिट कलेक्सन गरिदियो, त्यो उसको काम होइन नि। 100 रुपियाँमा सदस्य बनाइदियो, त्यसमा डिपोजिट कलेक्सन गर्यो, त्यो त होइन नि। त्यो भनेको सहकार्य गरेको एकलाई मद्दत गर्ने हो नि होइन। अब जग्गा प्लटिङमा इन्भेस्ट गर्यो होइन, सहकारीका आफ्ना परिवारमा इन्भेस्ट गरिदियो होइन, तिनीहरूको नाममा गर्यो। एउटा अर्को सहकारी पुतली सडकमा मैले मेरो अनुभव के गर्यो भने सहकारीको पब्लिकसँग डिपोजिट कलेक्सन गर्ने, आफ्नो परिवारको नाममा सेयर गरिदिने। त्यो व्यक्ति मृत्यु भइसकेपछि त्यहाँ त सहकारीमा केही पनि पैसा छैन। मेन एकैजना थियो सहकारीको, त्यो चाहिँ ओनर भन्दाखेरि त्यो चाहिँ अध्यक्ष थियो, मलाई नाम चाहिँ किन लिने, त्यसको मृत्यु भइसकेपछि अनि सहकारी डिपोजिट चाहिँ डुबे।
त्यसो एउटा होइन धेरैवटा देखिन्छ।
अब त्यसो भन्दाखेरि मैले यो पुतली सडकमा स्थायी
जस्तो अर्को एउटा समस्या के देखिन्छ भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको व्यवस्था पनि छुट्टै छ, जस्तो त्यसले पनि एउटा चाहिँ यतिसम्म चाहिँ ब्याज लिन पाउने भन्छ,
त्यो होइन होइन, त्यसमा चाहिँ कस्तो ब्याङ्क तथा वित्तीय संस्थानमा राष्ट्र ब्याङ्कले गभर्न गर्छ। प्रत्येक चिजमा गडबड भयो भने ब्याङ्किङ कसोमा थुनिन्छ उसलाई, त्यहाँ प्रत्येक सञ्चालकदेखि जम्मै जिम्मेवारी छ भने सुरक्षित छ, उसले सर्टेन ब्याङ्कमा पनि जम्मा गर्नुपर्छ।
त्यो सुरक्षित भयो। राष्ट्र ब्याङ्कले नियमन गर्ने भयो उसलाई, अब यसको नियमनकारी निकाय भएन।
होइन होइन, अर्को के छ भएन, अर्को के छ, राष्ट्र ब्याङ्कले सर्टेन डिपोजिट राष्ट्र ब्याङ्कमा पनि गर्नुपर्छ। उसले उसको चाहिँ डिपोजिट राष्ट्र ब्याङ्कमा पनि हुन्छ, उसको डिपोजिट के छ भने प्रत्येक वर्ष उसलाई चाहिँ नियमन हुन्छ त्यहाँ। प्रत्येक उसले चाहिँ अब विभिन्न कोषहरू छुट्याउनुपर्छ होइन, त्यो छुट्याएको चाहिँ अनुसार राखेको छ कि छैन पहिले नियमन हुन्छ होइन, उसको कर्जामा नियमन हुन्छ। प्रत्येक फाइलहरू चाहिँ उसले 3-3 महिनामा राष्ट्र ब्याङ्कले नियमन गर्छ। गर्दाखेरि कुनै कुनै समय राष्ट्र ब्याङ्कले त्यो नसकेको त्यो पनि थियो, जस्तो कि नेपाल विकास ब्याङ्कको केस यस्तो यस्तो पनि भएको थियो कि झन् कि अब त्यहाँ लिक्विडेसन पठाइदियो, वास्तवमा नपठाउनु पर्ने संस्थामा त्यो बेला लिक्विडेसन पठायो, डुब्न चाहिँ सेयर होल्डर्स डुबे, डिपोजिटरहरू पनि अप्ठ्यारो पऱ्यो, त्यो भन्दाखेरि रिसिभिली पनि भयो। तर नियमन चाहिँ छ, तर चाहिँ ब्याङ्कहरू वित्तीय संस्था चाहिँ डुब्दैन।
अब नियमनकै कुरा गर्दाखेरि नियमन नभएको भन्ने हो भने ठुला ठुला सहकारीका अध्यक्षहरू अहिले जेलमा छन् होइन,
होइन, यसो जेलमा पर्दैमा त्यो समस्या समाधान हुने होइन कि। त्यसलाई अब जेल ऊ त छ नि अरबौँ खाइदिन्छ, जेल बसिदिन्छ नि, तपाईँले 4-5 वर्ष जेल बस्छ नि, भोलि आएर त त्यसलाई त जीवनभर थुन्न त मिल्दैन। उसको सम्पत्ति भए त लिन्छ, सम्पत्ति छैन भने के लिने होइन, ऊ त बच्चाले अरबौँ खाएर जेल बसिदिन्छ नि, त्यो समस्या समाधान होइन बस्दैन।
सम्पूर्णको सम्पत्ति खाइदिएर जेल बस्छ।
उसले त समस्या भनेको निक्षेपकर्तालाई हामीले कसरी संरक्षण गर्ने, निक्षेपकर्ता पनि कसरी भयो भने कमर्सियल ब्याङ्कको जस्तो निक्षेपकर्ता जन्मियो त्यहाँ। त्यहाँ चाहिँ अब हाम्रो पनि ओरिएन्टल सहकारी भनौँ न, त्यो बेलामा पनि नेपाल ब्याङ्कका धेरै ग्रुपहरू मैले पनि के डिपोजिट नगर्नु भयो भने उनीहरूले चाहिँ त्यहाँ फल्ना ब्याज दिने, यति ब्याज दिने भने भेडा जस्तो लागिदियो कि।
अब जस्तो नि ब्याजकै सन्दर्भमा साबिकको लेनदेन व्यवहार मुलुकी ऐन 2020 को लेनदेन व्यवहारको 6 नम्बरले 10% भन्छ।
हजुर 10% हजुर
अहिलेको मुलुकी देवानी समिति 2074 को दफा 478 हेर्ने हो भने उसले पनि 10% भन्छ।
हजुर हजुर हजुर
अब यो बाफिया सम्बन्धी एक हेरौँ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यसले पनि एउटा कि निश्चित तोकेको छ।
हजुर
तर सहकारी ऐनको दफा 51 ले सन्दर्भ ब्याज भन्यो, त्यो सन्दर्भ ब्याजको जुन कन्टेक्स्ट राखिदियो नि त्यसले गर्दाखेरि त्यहाँ जति पनि ब्याज लिन पाउने भन्ने त्यो खेल्ने ठाउँ रह्यो कि रहेन?
हजुर होइन होइन होइन, यसो छ। अब सहकारीमा चाहिँ सहकारीमा कर्जा ऋण कर्जा असुली सम्बन्धी एउटा चाहिँ प्राधिकरण होइन, ऋण असुली न्यायाधिकरण जस्तै किसिमको एउटा चाहिँ कन्सेप्ट छ त्यहाँ होइन, त्यो कन्सेप्ट छ, त्यो त्यहाँ त्यो भएको भए त्यहाँ दर्ता मिल्छ होइन, त्यो निकाय छैन।
हो,
अब भन्दाखेरि ऋण असुली न्यायाधिकरण त अब उसमा ब्याङ्क तथा वित्तीय संस्थाकोमा पनि व्यवस्था छ, त्यो इफेक्टिभ छैन कि, जस्तो जिल्ला अदालतमा जति इफेक्टिभ छ त्यो म्यान पावर छैन, इफेक्ट छैन, गऱ्यो निर्णय गर्यो त्यसको कार्यान्वयन नै हुँदैन, त्यस्तो छ, त्यस्तो निकायहरू पनि काम छैन।
अदालतमा जस्तो इफेक्टिभ छैन।
अब यहाँले भनेको त्यो ब्याज सम्बन्धी त्यो चाहिँ निकायमा लागू हुन्छ। अब त्यो निकाय नभएपछि आएर के छ भने हजुर म आउँछु, मैले बुझेँ त्यो 10% कसो भने अब तपाईँले भन्नुभयो त्यो अनुसार चाहिँ नि ऊ जान पर्यो, यदि असुल भएन भने, धितो छैन भने, धितो छ भने लिलाममा त्यो हिसाब गरेर उसले असुल गर्छन् होइन।
होइन, मैले यहाँलाई राख्न खोजेको मेरो जिज्ञासा के हो भने, हजुर हजुर
जस्तो कि अब त्यहाँ उसले चाहिँ 16% भए 16% हिसाबले पेन्डल ब्याज जम्मै असुल गर्नु मिल्छ। इनकेस धितो नभएको अवस्थामा अनि के बाध्य त्यसमा चाहिँ नि ऊ के कहाँ जान्छ भने जिल्ला अदालत जानु पर्यो, अर्को निकाय छैन। जिल्ला अदालतमा जाँदाखेरि 10% अनि अब ब्याजबाट सावा र ब्याज बराबर भन्दा पनि त्यो भन्न जान सक्दैन, त्यो नियमअनुसार त्यो सहकारी ऐन लागू हुँदैन, जिल्ला अदालतले हेर्दैन। त्यस्तो निकायहरू नभएको अवस्थाले पनि सहकारी डुबेको छ। अर्को सहकारीले बेमानी के छ भने बदमासी, हायर पर्चेस कर्जा दिएको छ गाडी किन्न, सहकारीले गाडी किन्ने त होइन नि, एउटा चाहिँ नि गरिबको पैसा लिएर गाडी किन्न त युज गर्न भएन नि, गाडी किन्ने, हायर पर्चेस गर्ने, जग्गा किन्ने होइन, त्यो गरिबको त छ नि सानातिना गरिब भन्दा साग बेचेका पैसाहरू त मान्छेले मोज मस्ती त गर्नु भएन।
दिनु भएन। दिनै पछि एउटा पसल गऱ्यो, उसले 500, 1000, 2000 त्यस्ता पनि देखिए।
हजुर 100-150 जम्मै। अर्को एउटा त्यो गलत के छ भने त्यसरी बाटोमा कलेक्सन गर्नु पनि सहकारीले दिँदैन। त्यो सदस्य बनाएर बाटो बनाएको तपाईँले चाहिँ त्यो चिट बोकेर त्यो कलेक्सन गर्न कानुनले मिल्दैन। त्यो किनभने सदस्य होइन, त्यो त बाटोमा आयो 100 रुपियाँमा सदस्य बनायो पैसा कलेक्सन गर्यो, त्यो भाग्यो भने जिम्मेवारी को हुन्छ? यस्तै केसमा पहिला हिमालयन सहकारी भन्ने थियो कि हिमालयन फाइनेन्स भन्ने थियो कि हिमालयन फाइनेन्सले के गर्यो भने घर घरमा पैसा कलेक्सन गर्ने, त्यसमा चाहिँ के भन्दा कि त्यो कलेक्सन गर्ने बेपत्ता भइदियो। अनि राष्ट्र ब्याङ्कले नियमन गरेर के गर्यो भने त्यसलाई चाहिँ त्यो कलेक्सन गर्नेलाई चाहिँ कारवाही गरे राष्ट्र ब्याङ्कले, त्यसलाई समस्याग्रस्त घोषणा गरेपछि त्यसलाई अनि पछि अहिले लिक्विडेसनमा पठाएको छ त्यो संस्था। कसरी कलेक्सन गर्न चाहिँ बिल्कुलै चाहिँ नमिल्ने कामहरू भएको छ सहकारी, त्यो पनि एउटा विकृति हो।
अब यो गम्भीर समस्या देखिया छ, भनौँ न 100 अरबभन्दा बढी अपचलन भएको छ।
हजुर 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 भएको छ, हजुर भएको छ भएको छ भएको छ।
अहिले मुलुकको सहकारीहरूको अवस्था हेर्ने हो भने 100 अरबभन्दा बढी अपचलन भएको अवस्था छ। तर राज्यले भनौँ न, यहाँ कस्तो अवस्था देखिन्छ भने मेरो यो रकम मैले पाउनुपर्ने यो सहकारीले दिएन भनेर जाँदाखेरि अब एउटा चाहिँ प्रक्रिया सम्मत ढङ्गले ठगी मुद्दा चल्ने बाहेक अरू देखिँदैन, होइन?
देखिँदैन।
यो एउटा समस्या छ। ठगी मुद्दा चलेर पनि कति वर्ष, अब त्यो चाहिँ वर्षौँ वर्षौँ 10 वर्षसम्म सर्वोच्च चाहिँ धाउनुपर्ने, सर्वोच्चसम्म पुग्नुपर्ने अवस्था हुँदाखेरि ती गरिब किसानहरू त मर्ने अवस्था हुँदैन, अथवा चाहिँ भनौँ न जुन स्तरका सदस्यहरू छन्
हजुर हजुर भने यो हजुर यहाँले चाहिँ भन्नुभएको क्वेसन जायज हो। मैले लडे पनि छु ठगी मुद्दामा होइन, ठगी मुद्दामा लडे 3-4वटा मुद्दामा चाहिँ सञ्चालकहरूलाई थुन्याएको पनि छु मैले। ठगीमा गएर पनि के गर्ने, पछि धरहरी निस्किए होइन त्यसमा। त्यसपछि आएर उसलाई चाहिँ पनि अब उसको सम्पत्ति भए त भनौँ न घर घरमा वसुल गर्ने, सम्पत्ति छैन कसरी वसुल गर्ने, उसको सम्पत्ति चाहिँ अरूमा नामसारी गरेछ, उसको चाहिँ विभिन्न परिवारमा नामसारी भन्दा कि अरूकोसँग नामसारी भइरहेछ। ठगी मात्र हाम्रो समस्या समाधान होइन नि।
यो यसलाई एकदमै अब यहाँ सहकारी कानुनको चाहिँ क्षेत्रमा लामो समयदेखि वकालत गर्नुभएको, त्यसमा विज्ञता राख्नुभएको नाताले गर्नुपर्ने के हो, तपाईँलाई के लाग्छ?
हजुर हजुर गर्नुपर्ने के छ भने सहकारीमा जुन कि हामीले चाहिँ यो जुन कलेक्सन गर्ने नै रोक्नुपर्छ क्या, जुन कि अब घर घरमा गएर कलेक्सन गर्ने, सहकारी अरूलाई कलेक्सन गर्न रोक्नुपर्छ, त्यो कानुनमा क्लियर हुनु पर्यो।
सदस्य बाहेक अरूलाई चाहिँ सहकार दिनु भएन,
नियमन निकाय कसले नियमन गर्ने त, सहकारी
नियमनकारी निकाय एउटा खडा हुनु पर्यो।
कडा हुनु, कसले नियमन गर्ने त, कति सहकारी दर्ता गर्ने त, अनि अब 34-35 हजार चाहिँ सहकारी दर्ता भएर कसले नियमन गर्ने, म्यान पावर पुग्दैन। जस्तो राष्ट्र ब्याङ्कको त म्यान पावर पुग्छ, त्यहाँ त विशेषज्ञ छ, यहाँ त विशेषज्ञ खोइ त।
अघि यहाँलाई म निवेदन गर्दै थिएँ, जस्तो कि विभिन्न ऐनमा विभिन्न खालको जुन ब्याज दरको व्यवस्था भयो नि, त्यसले गर्दाखेरि डिस्प्यारिटी भएन।
हजुर हजुर
जस्तो कि कानुनले के भन्छ भने 10% भन्दा बढी ब्याज भराउँदिन भन्छ, त्यो जति लिखतमा जति उल्लेख भए पनि त्यो पाउँदैनौ है, 10% भन्दा बढी पाउँदैनौ भन्छ।
हजुर
अनि सहकारीले 18% 22% गर्छ।
हजुर
यतातिर अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको एउटा छुट्टै प्रावधान छ।
हजुर
भनिसकेपछि यो जुन राज्यकै कानुनमा फरक फरक ब्याज दरको व्यवस्था हुँदाखेरि पनि समस्या आयो कि आएन?
होइन, त्यसले होइन कि सहकारी भनेको स्पेसल ऐन अन्तर्गत दर्ता भयो होइन, त्यसलाई चाहिँ नि भएन अनि भन्दा
होइन, त्यसमा त विवादै भएन, तर अदालतमा गइसकेपछि त लेनदेन व्यापारको लेनदेनकै आउने भयो नि त।
अदालतमा जाँदाखेरि अदालतमा जाँदा 10% नै त्यो क्लियर भयो, तर चाहिँ उसको स्पेसल एक्ट भयो। अब उसले चाहिँ के भन्छ धितो भएको अवस्थामा त्यो असुल गर्न सक्ने भयो, त्यसमा जुन ब्याज भर यदि धितो नभएको अवस्थामा, धितो नदिकन कर्जा दिएको अवस्थामा ऊ 10% भन्दा बढी जान सक्ने अवस्था देखिन सहकारी ऐनमा। सहकारी ऐनले सकेन, यता अर्को मुलुकी देवानी संहिता अन्तर्गत जानु पर्यो। त्यो भन्नाले चाहिँ 10% र त्यो कन्फ्लिक्ट चाहिँ त्यसमा छैन। समस्या के छ भने सहकारीलाई मर्का चाहिँ परेछ। अर्को हदम्यादको क्वेसन छ कि, हदम्यादको क्वेसन छ। अब हदम्यादभन्दा 10% भित्र 10 वर्षभित्र जानुपर्छ। अब कतिपय सहकारीले हायर पर्चेज मैले देखेकोमा त्यो चाहिँ धेरै जसोमा हायर पर्चेज दिएको छ, त्यो हदम्याद आएको छ, असुल हुँदैन, जहिले पनि ताकेदा गर्दा गर्दा हदम्यादमा आएछ, त्यसको चाहिँ अरबौँ पैसाहरू त्यसरी डुबिएको छ सहकारीहरू।
अब जस्तो अर्को सहकारीले जति लगानी गर्छ नि, सदस्य बिचमा गरिनुपर्ने, त्यसमा पनि एउटा सुरक्षित कारोबार गर्नुपर्नेमा जमानत नलिने अथवा भनौँ न त्यसको सुरक्षणको एउटा सुरक्षाको प्रत्याभूति गरेर मात्रै लोन प्रवाह गर्नुपर्ने हो नि, त्यो पनि एउटा समस्या हो नि त।
हजुर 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 दिनुपर्ने हो। हजुर हो, होइन वास्तवमा कर्जा दिँदाखेरि जुनसुकै कर्जा दिँदाखेरि पनि सुरक्षण स्वरूप धितो लिनुपर्छ, त्यो लिनुपर्ने स्वाभाविक पनि पर्छ। उसको चाहिँ व्यवसाय पनि हेर्नुपर्छ, ऊ किन कुन व्यवसायमा गर्ने हो, उसले तिर्न सक्छ कि सक्दैन, उसले चाहिँ उसको त्यो पैसाले त्यसमा चाहिँ सदुपयोग हुन्छ कि हुँदैन, लगेर अन्त लाने हो कि होइन। एउटा चाहिँ सहकारीले चाहिँ लगेर चाहिँ उसमा के भन्छ एरोप्लेनमा चाहिँ इन्भेस्ट गरिदियो, त्यो एउटा सहकारी डुबेको छ, त्यो पनि त्यो प्लेनमा चाहिँ दुईवटा प्लेनको चाहिँ नेपालमा खडा भएर त्यो सहकारीबाट आएको छ। त्यसपछि चाहिँ अब त्यो सहकारी चाहिँ सानो पुँजीमा लगेर चाहिँ एरोप्लेन भन्दाखेरि प्लेन कम्पनीमा खडा गरेर चाहिँ डुब्दाखेरि त डुब्छ नि समस्या। त्यसैले चाहिँ सहकारी भने केमा इन्भेस्ट गर्ने त त्यो क्लियर हुनु पर्यो। होइन, हुन त रोजगार दिने, गरिबी निवारण गर्ने भन्छ, चाहिँ सहकारीबाट एग्रिकल्चर डेभलप भन्ने विभिन्न हुन्छ, ग्रामीणमा चाहिँ रोजगार विदेश नजाओस् भन्ने किसिमको कन्सेप्ट हो। तर चाहिँ प्लेन कम्पनी खोल्ने, जहाज झिकाउने किसिमको त भएन नि, त्यो विशाल गर्नु पनि कमर्सियल ब्याङ्कले गर्नुपर्ने गर्यो सहकारीले, त्यो कन्सेप्ट नै डेभलप भएन कि गलत भयो। हाम्रो कन्सेप्ट गलत भएपछि सहकारी पनि स्वाभाविक भइहाल्यो।
कुनै समस्या नभएको सहकारी तपाईँले देख्नु भएको छ कि छैन अहिलेसम्म?
अहिले त अहिलेको सहकारी कन्सेप्टै चाहिँ ध्वस्त होला जस्तो किसिमको छ। किनभने अब निक्षेप भनेको कस्तो हो भने कसैले पहिले कुनै बेला एनबी ब्याङ्कै थियो नि नेपाल बङ्गलादेश, त्यसमा चाहिँ निक्षेपकर्तालाई विश्वास छुटेपछि समस्याग्रस्त के भन्छ निक्षेप कलेक्सन बन्द त्यो गर्दाखेरि त्यहाँ त लाइन बस्यो।
त्यो त राष्ट्र ब्याङ्कले नि टेक ओभर गर्यो।
लाइन बस्दाखेरि त्यो चाहिँ ब्याङ्कै डुब्ने किसिमको सिर्जना भयो नि।
अहिले सहकारी सबैमा त्यही समस्या छ।
अहिले सहकारीमा पनि त्यही हो कि 79% सहकारीमा निचे फिर्ता ल्याएछ, त्यो पैसा फिर्ता दिनु सकेको छैन, घेराउ भइरहेछ। त्यसलाई चाहिँ बचाउने भए सरकारले बचाउन सक्छ। सरकारले पनि कुन स्रोतमा पैसा दिने? त्यहाँ पैसा चलाएछ सञ्चालकहरू, अरूले कर्जा लिने चलाएछ,
अब ऋण सङ्कटग्रस्त घोषणा गर्दाखेरि पनि समस्याको समाधान हुन सक्ने अवस्था त देखिँदैन, किनभने कुनै न कुनै निकायले त्यो टेकओभर गर्नु पर्यो।
देखिएन। हजुर,
जस्तो कि कुनै ब्याङ्क चाहिँ सङ्कटग्रस्त घोषणा भयो अथवा त्यसले चाहिँ अब आफ्नो कारोबार चाहिँ ह्यान्डल गर्न सक्दैन है भनेपछि राष्ट्र ब्याङ्कले टेकओभर गर्ने हो, त्यो गर्न सक्ने अवस्था छैन।
गर्छ छैन सहकारी।
भनेपछि अहिले जुन राष्ट्रमा समस्या उठेका छन् नि यो सहकारीका सम्बन्धमा यहाँले नै भन्नुभयो 33,000 भन्दा बढी सहकारीको समस्या छ।
हजुर, 34,000।
अब संसदमा अहिले प्रश्न उठिरहेको छ, यो विषयमा छलफल गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने अथवा चाहिँ यो विषयमा राज्यले एउटा गम्भीर कदम चाल्नुपर्ने अवस्था छ कि छैन? तपाईँ के भन्नु?
राज्यले गम्भीर, किनभने निक्षेपकर्ता, गरिब निक्षेपकर्ताकै पैसा हो होइन। अब आफूले चाहिँ खाइ नखाइ जम्मा गरे पैसा हो, त्यसलाई राष्ट्रले जोगाउनुपर्छ। राष्ट्रले कसरी जोगाउनु पर्छ भन्ने क्वेसन आउँछ कि राष्ट्रले त्यसलाई पैसा राखिदिनु पर्यो। र अनि फेरि सहकारीको कस्तो भने हिसाब किताबै हुँदैन क्या, कति पैसा लिएको त्यो कसैको त कम्प्युटराइज पनि छैन, केही पनि छैन। कतिपय त कम्प्युटराइज त्यो डिपोजिटरले बोकेर हिँडेको छ, कतिपय नबोक्ला सञ्चालकले पनि बोकेर हिँड्न सक्छ, कर्मचारीले पनि बोकेर हिँड्न सक्छ, किन देखाउने हिसाब भनेर। त्यो हिसाबले कसको कति डिपोजिट त्यो पनि छैन क्लियर।
अब भनेपछि महत्त्वपूर्ण सहकारीको विषयमा संसदले छानबिन समिति गठन गर्नु पर्यो अथवा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, संसदले छानबिन समिति भन्दा पनि एउटा चाहिँ कस्तो भने यसको सम्बन्धी एउटा चाहिँ बलियो आयोग चाहियो के, आयोग चाहियो।
शक्ति सम्पन्न आयोग चाहियो,
आयोगलाई चाहिँ फेरि कानुन पनि चाहियो। त्यो आयोग मात्र गठन भएर त्यो चाहिँ प्रतिवेदन पेस गर्ने आयोग काम लागेन, त्यसको समाधान गर्ने त्यो आयोगले गर्नुपर्छ, सानो पर्यो।
काम लागेन, एक्जिक्युसनमा स्ट्रङली जानु पर्यो।
किनभने पहिले पनि आयोग गठन भयो, आयोग गरेपछि त्यो प्रतिवेदन पेस गर्यो, त्यसको चाहिँ केही कामै हुँदैन। त्यसको निक्षेपकर्ताले कसरी फिर्ता गर्ने त्यो सम्बन्धी कानुन चाहियो। अनि हदम्याद सम्बन्धी कानुन चाहियो। अब अरूले के भन्छ, प्रायः जसो अनि मुलुकी देवानी संहिता लाग्छ, धेरै जसो हदम्याद आइसक्यो। अब त सहकारीको त असुल हुँदैन, अदालत गएपछि हदम्याद नआएको तिमी किन आइस भन्छ। त्यसैले चाहिँ हदम्याद सम्बन्धी कानुन चाहियो। त्यस सम्बन्धी यसलाई चाहिँ बलियो स्ट्रङ छ नि एउटा चाहिँ आयोग गठन भएर त ऐन पनि चाहियो कि त्यो मिक्स किसिमको अहिले आएको चाहिँ यो कसले नियमन गर्ने ऊ पनि छैन। ऊ एउटाले चाहिँ विभागमा जायो भने उसमा जाऊ भन्छ, प्रदेशमा जाऊ भन्छ, उसले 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 कहिले नगरपालिका जाऊ भनेपछि निक्षेप
प्रहरीले सिधै उजुरी लिँदैन, मन्त्रालयमा जाऊ भन्छ, प्रदेशको मन्त्रालयमा जाऊ, सहकारी मन्त्रालयमा भन्छ।
लिँदैन, उसले जाऊ भन्छ।
सहकारी मन्त्रालयमा धाउँदा धाउँदा गरेपछि बल्ल उसले चाहिँ फरवार्ड गरिदिन्छ जाहेरी दरखास्त।
हजुर हजुर हजुर
त्यो जाहेरी दरखास्तका आधारमा प्रहरीले अनुसन्धान गरेर बल्ल अदालतमा जान्छ।
हजुर हजुर
अब अदालतमा पनि अब प्रतिवादी धेरैजना हुन्छन्, 15-20 जना 50 जना प्रतिवादी भइसकेपछि वर्षौँ त्यसमा लाग्ने भयो। भनेपछि यो सहकारीको समस्या त्यति सजिलो छैन समाधान हुने।
छैन छैन, सुरुमा कन्सेप्टै गलत भयो। त्यो कलेक्सन डिपोजिट कलेक्सन गर्ने सरकारले रोक्नु पर्थ्यो सुरुमै। त्यो कमर्सियल ब्याङ्किङ काम गर्नै नदिने। अब अरबौँ ट्रान्जेक्सन गर्ने कमर्सियल ब्याङ्क काम गर्ने, उसले कमर्सियल ब्याङ्किङ काम गर्ने अधिकारै छैन। कमर्सियल ब्याङ्क गर्ने अधिकार नभएको संस्थालाई उसले चाहिँ कसरी दियो त? सरकारले रोक्नु पर्थ्यो नि।
जस्तो कि सहकारीको चाहिँ सहकारीका केही भनौँ न लिमिटेसन्सहरू छन्, जस्तो कि ठेक्कापट्टामा लगानी गर्न नहुने, राजनीतिक दल, धर्म, सम्प्रदायमा चन्दा दिन नपाइने, सदस्यभन्दा बाहिर चाहिँ कारोबार गर्न नपाइने, यो अनुशासनको किन पालना गरिएन?
हजुर, यो अनुशासनको पालना भन्दाखेरि यसको नियमन निकाय पनि छैन, कसले पालना गर्ने? नियमन निकाय कसले हेर्ने? कुनै दर्ता सक्यो, कसले हेर्ने?
दर्ता गरियो, सकियो, त्यसपछि
अब राष्ट्र ब्याङ्क त छ त्यहाँ, ब्याङ्क तथा वित्तीय सक्यो, छोडिदियो होइन।
दर्ता गर्यो, त्यसपछि ठगी गरेर खाऊ भनेर छोडिदियो।
त्यसको अधिकार छैन, त्यो त कसले डिपोजिट अरबौँको डिपोजिट गर्ने अधिकार छ उसलाई। अब 100 रुपियाँ अब सदस्य बनाउने अनि बाटो बाटोमा डिपोजिट कलेक्सन गर्ने अनि हुन्छ त? उसले त त्यहाँ त्यो गर्न साथै रोक्न सक्नु पऱ्यो नि। ए बाटोमा किन आएर समाउनु पऱ्यो त्यहाँ भने सहकारी विभागले त्यहाँ आएर समाउनु पऱ्यो, ए तिमीले बाटो बाटोमा डिपोजिट कलेक्सन गर्ने हो भने समाउनु पऱ्यो, त्यो पनि नगर्ने
विभागको क्षमताले भ्याउँछ र यो नियमन गर्न।
होइन। अब भन्दाखेरि नभए पनि त अलिकति न्युजहरू आएपछि त रोक्थ्यो नि, त्यो कुनै पनि नगर्ने। अब हाम्रो अधिकार छैन, हात खुट्टा बाँधेको छु भन्छ, चुप लागेर बस्ने, त्यो भएन नि। कि त यो दर्ता रोक्नु पर्थ्यो उसले। यसरी चाहिँ नि अब चाहिँ नि बेमानी रूपले चाहिँ नि जुन सहकारी खोलेको छ त्यो पुरै चाहिँ नि बेमानी ढङ्गबाट गएको छ।
त्यसले गर्दा सहकारीको समस्याले गर्दा यता रेगुलर एउटा औपचारिक अर्थतन्त्रलाई पनि हानि गर्यो।
हजुर, होइन, भोलि या ब्याङ्कलाई समस्या पर्छ। हेर्नुहोस् है, कमर्सियल ब्याङ्कप्रति विश्वास चाहिँ घट्न सक्छ, किनभने त्यहाँ त भोलि त मान्छेले जनताले छुट्याएको छैन। कमर्सियल ब्याङ्कले यो पनि ब्याङ्कै भन्छ उनीहरूले होइन।
ब्याङ्कै भन्छ।
अनि त्यो केही व्यक्ति छुट्याउँछ, नबुझ्नेहरूले त ल ब्याङ्क डुब्यो, फल्ना डुब्यो, फल्ना ब्याङ्क, अहिले पनि ब्याङ्क फल्ना डुब्यो भन्छ उनीहरूले, सहकारी डुब्ला ब्याङ्क डुब्यो भन्छ। ब्याङ्कमा कहाँ जम्मा गरे, ब्याङ्कमा जम्मा गरेको भन्छ, सोद्धाखेरि सहकारी ब्याङ्क र कन्सेप्ट फरक। भोलि आएर त्यहाँ ब्याङ्कमा पनि त्यो कन्सेप्टले डेभलप भएर निक्षेप फिर्ता गयो भने त हाम्रो कमर्सियल जुन कि ब्याङ्कहरू पनि अप्ठ्यारो पर्छ होइन। अहिले त अब अहिले पनि कमर्सियल ब्याङ्कलाई पनि समस्या छ, कर्जा असुली हुँदैन, किनभने सहकारीको लिस्ट गरेर असुली छैन। ब्याङ्कले त ब्याजदर घटाएर पनि के गर्ने त, अब निक्षेप तपाईँले त्यही हो, विभिन्न ब्याङ्कहरूलाई अहिले समस्या छ, कर्जा लिन गयो, कर्जालाई असुली गर्न गयो त्यसलाई थुनिराख्छ।
अब जस्तो टु the point भन्नुपर्दा नियमनको समस्या एउटा, ब्याजको समस्या दोस्रो, तेस्रोमा लगानी गर्दाखेरि सुरक्षित लगानी नगरेको, जमानत नदिकन लगानी गरेको, चौथोमा चाहिँ सञ्चालकका आफन्तहरूलाई परिवारलाई दिएको र त्यो सदस्यभन्दा बाहिर गएर लगानी गरेको चौथो, पाँचौँ कमिसनको खेल, त्यो ऋण प्रवाह गर्दा कर्जा प्रवाह गर्दा कमिसनको खेलले गरियो।
हजुर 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 हो, कर्जा हजुर हो। अर्को त्यहाँ कमिसन पनि छ के, कमिसन किनभने कर्जा कमिसन पनि खेल, कमिसन पनि छ।
अब 10-20 लाख कमिसन पाउने भएपछि त जसलाई पनि दिने भयो।
अब यति कर्जा दिएपछि यति त्यसको प्रतिशत यति कमिसन पाउने होइन। त्यो त चाहिँ गाउँ जग्गै धितै नभए ठाउँ त डाँडाको जग्गाहरू मैले दुई तिनवटा सहकारी हेरेको, त्यो त जग्गै हेऱ्यो त्यो भिड रहेछ, भिड त असुली हुँदैन। अनि फेरि अर्को के गरेछ भने एउटा चाहिँ यहीँ काठमाडौँकै कुरा, यो चाहिँ उता लप्सी फेदी कहाँको जग्गा रहेछ, त्यो चाहिँ त्यहाँ जग्गा धितो राखेको छ, त्यो धितो राख्ने मान्छेले चाहिँ सही गरेको छ, तिनीहरूले थाहै छैन।
भनिसकेपछि अब समाधानको उपाय के हुनसक्छ तपाईँलाई लागेको? यी 4-5वटा समस्या आइडेन्टिफाइड भए,
अब समस्याको समाधान हामीले समस्याग्रस्त सहकारी घोषणा गरेर काम लाग्दैन एउटा कुरा। अहिले समस्याग्रस्त सरकारले आफ्नो जिम्मेवारी पन्छाउनु समस्याग्रस्त घोषणा गरेर जिम्मेवारी पन्छिन खोजेको छ। त्यो समस्याग्रस्त घोषणा गरेको सहकारीमा निचे पैसा डिपोजिटको पैसै आएको छैन, किनभने सञ्चालकको जिम्मेवारीबाट पन्छिन्छ। सञ्चालकको जिम्मेवारी पनि राख्न पर्यो, उसको घर घरानाबाट असुल हुने पनि व्यवस्था गर्नु पर्यो, ऐन चाहियो, असुल हुनुपर्ने बेहोर्नु पर्यो।
सञ्चालकको घर घरानाबाट असुल हुने व्यवस्था हुनु पर्यो। त्यो त अहिले पनि छैन, किनभने दफा 46 हेर्ने हो भने कसैले गलत तरिकाले लगानी गरेको छ अथवा चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्वार्थ बाँड्ने काम गरेको छ भने त्यो चाहिँ सञ्चालकले बेहोर्नुपर्छ।
होइन त्यसरी अहिले चाहिँ त्यो कानुन बलियो छैन, होइन त्यसरी होइन त्यो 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 कानुन होइन बेहोर्नुपर्छ भने कसरी अलिक क्लियर हुनु पऱ्यो नि, कुन कसले चाहिँ नि त्यसमा मुद्दा गर्ने होइन, त्यसको नियमन कसले गर्ने, त्यो चाहियो कसले मुद्दा गर्ने, त्यो त छ कानुन।
कन्फ्युजन छ, त्यो त सहकारीको बोर्डले गर्ला, आफ्नो सञ्चालक समिति।
होइन बोर्डले कसले पनि गर्दैन, त्यहाँ त छैन नि नियमन। त्यसो होइन अब त्यसमा चाहिँ एउटा त्यसलाई मुद्दा गर्ने निकाय एउटा बलियो चाहियो, त्यो निकाय छैन।
स्वार्थ बाँधिन्छ, त्यसमा पनि स्वार्थ बाँधिन्छ।
खालि त्यो ऐनमा त उठ जस्तो कानुन भयो, त्यो यो पनि राख्यो त्यो पनि राख्यो, कमर्सियल ब्याङ्किङको पनि कुरा राख्यो, त्यो पनि उठ कानुन भयो। त्यो कानुन यो कानुन पुरै चेन्ज गर्नुपर्छ, किनभने यो कानुन भनेको राजनीतिक कानुन हो
यसको मतलब चाहिँ अब सहकारी ऐनमा संशोधन गर्ने, सामूहिक संशोधन गर्ने हो, यसलाई रिप्लेस गरेर अर्को कानुन ल्याउनुपर्छ, नियमनकारी निकाय सहितको कानुन चाहियो।
होइन। यो चाहिँ कानुनै नयाँ ल्याउनुपर्छ क्या, रिप्लेस अरू कानुन ल्याउनु कानुन चाहियो। अब सहकारी घटाउनु पऱ्यो क्या, त्यो 34-35 हजार सहकारी राखेर अनि कसले नियमन गर्ने त?
र होइन सहकारिता आवश्यकता अनुसार अब टोल छिमेकमा समाजमा आवश्यकता अनुसार गठन हुने भए, तर तिनको नियमनकारी प्रणाली र नियमनकारी निकाय चाहियो। जस्तो कि अब गाउँ टोलमा छ भने स्थानीय निकायले गर्ने होला, त्यसको के संयन्त्र हो त्यो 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 भनौँ न स्थानीय निकायको अध्यक्ष अथवा चाहिँ भनौँ न मेयर अथवा उपमेयर अथवा चाहिँ गाउँपालिकाको अध्यक्ष अथवा उपाध्यक्ष त्यहाँ चाहिँ बोर्डमा बसिदियो र उसलाई चाहिँ अकाउन्टेबल बनाउन सकियो भने हुन सक्ने अवस्था रहन्छ।
चाहियो चाहियो हो हो हजुर। सबभन्दा यो त सबभन्दा कुरा मानवीय इमान्दार चाहिन्छ कि इमान्दार।
एकदमै।
यो चाहिँ इमान्दार चाहिँ कसो भने अब जस्तो कि बेमानी गर्ने बाटो देखायो भने बेमानी हुन्छ। मान्छेमा इमान्दार जब जन्मिन्छ, यो गर्न भने अर्काको पैसा मैले निक्षेप जम्मा गरेर चाहिँ अर्का पैसा मैले बेमानी गर्नुहुन्न भन्ने कुरा जहिलेसम्म डेभलप हुँदैन।
भनेपछि सहकारीका सञ्चालकहरू, सहकारीका सदस्यहरू, सहकारीका ऋणीहरू सबै बेइमान छन्।
हजुर हजुर हजुर
नेपालीहरू सब ठगी देखिए,
बेमानी होइन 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 ठग होइन, बेमानी नियत जन्मियो।
बेइमानीको नियत जन्मियो।
बेमानी त के भने बेमानी नियत जन्मियो, उसले ठग्ने वातावरण क्रिएट गरेपछि बेमानी भयो, नियत बदमा बेमानी भयो। त्यो जबसँग मनमा चाहिँ इमान्दारी जन्मिँदैन, जब इमान्दार जन्मिएर त्यो कानुनलाई चाहिँ तोड्ने कि तोडमोड गर्ने निकाय एउटा चाहियो, त्यसमा चाहिँ उसले मेरो अर्काको मैले पैसा ल्याएको छु, त्यो पैसाले मैले बेमानी गर्नुहुन्न भनेर कन्सेप्ट डेभलप हुँदैन, तबसम्म यो चाहिँ यो चलिरहेको छ। यसमा चाहिँ हामीले चाहिँ सहकारीको कन्सेप्ट एकदम राम्रो हो, त्यो कन्सेप्ट चाहिँ गलत बाटो गएपछि त्यसलाई युज गर्ने किसिमले गलत भयो। त्यसमा चाहिँ जस्तो कि
महेन्द्र सर, हामीले लामो छलफल गऱ्यौँ, अब हाम्रो कार्यक्रम समय सकिन लागेको छ।
हजुर हजुर हजुर
जस्तो कि यहाँले अब क्याटेगोराइज गरेर समाधानका उपायहरू भन्नुपर्दा के के भन्नुहुन्छ?
समाधानको उपाय मैले भने यो कानुन अहिले चेन्ज गर्नुपर्छ।
हजुर,
कानुनलाई यो कानुन काम लाग्दैन, यसलाई चाहिँ अब अलिकति रिस्ट्रक्चर गर्नुपर्छ। यो कानुनलाई खारेज गरेर रिस्ट्रक्चर गर्नुपर्छ। त्यसमा सञ्चालकहरूलाई जे पनि जिम्मेवार ठहर्नु पर्यो। अनि घर घर कर्जा लिनलाई पनि उसको घर घरानाबाट त्यसमा पनि असुल गर्न किसिमले पर्यो। अथवा भन्दाखेरि हदम्याद नागेको छ धेरै जस्तोको, त्यो हदम्याद सम्बन्धी क्वेसन पनि चाहियो सेटल गर्ने।
सेटल गर्नु पर्यो।
धेरै जस्तोको के छ भने अहिले मैले देखेको हदम्याद लागेको छ कि अब सहकारी कर्जा दिने कमिसनमा कहिले कर्जा दियो, अनि ताकेता पनि नगर्ने, केही पनि नगर्ने, पर्नु त निक्षेपकर्ताको पैसा पऱ्यो नि, सदस्यको पैसा पऱ्यो।
सरकारको विषयमा त जस्तो संसदमै अहिले प्रश्न उठिरहेको छ, सरकारमा भएका व्यक्तिहरूकै विषयमा उठिरहेको छ, स्वयं गृहमन्त्रीकै विषयमा प्रश्न उठिरहेको छ। एउटा छानबिन समिति गठन गर्दै के बिग्रियो त? समस्या आइडेन्टिफाइड हुन्छ र भोलि चाहिँ समाधानका उपाय यहाँले भनेको जस्तो ऐन बन्न सक्छ, अथवा चाहिँ ऐनमा संशोधन हुन सक्छ, अथवा चाहिँ जे जे चाहिने कुरा हो त्यतिखेर गर्न सकिँदैन त? के भन्नुहुन्छ त्यसमा?
होइन, त्यो छानबिन समिति भनेको त्यो सांसदको आफ्नो चाहिँ राजनैतिक इस्यु भयो होइन, एक्लै अरूलाई पछाड्ने किसिमको इस्यु भयो, त्यो इस्युले समाधान हुँदैन। त्यो होला समिति गठन होला, त्यसलाई केही पनि समाधान हुँदैन, राजनैतिक बेनिफिट हो, राजनैतिक होइन, त्यसो बेनिफिट हुँदैन।
समस्याको पहिचान त हुन्छ नि त।
यसलाई कुनै बलियो आयोगै चाहिन्छ, त्यसलाई आयोगलाई चाहिँ मुद्दा मामला पनि गर्ने अधिकार चाहियो होइन, असुली सम्बन्धी चाहियो। अहिले त असुली भएन नि, बेमानी गरेको त्यसलाई असुली गर्ने निकाय चाहियो। कसैले बेमानी गरेर चाहिँ त्यो जाँच छानबिन गरेर त्यसलाई बेमानी गरेर चाहिँ त्यसले त्यसको घरघराना असुली गर्नु पर्यो, त्यसको परिवारले खाएको छ भने त्योबाट नि तान्न पर्यो। त्यसरी चाहिँ नि पैसा लगेको छ, कसैले विदेश लग्यो होला, कसैले कहाँ लग्यो, त्यो जम्मै तान्ने गर्ने किसिमको निकायको कानुनी व्यवस्था आवश्यक छ। हामीले चाहिँ यो त अब चाहिँ संसदको कुरा हो, संसदले राजनैतिक बेनिफिट होला त्यो गर्दैमा त्यसरी समाधान चाहिँ हुँदैन। कुनै होला त्यो कुनै संसदमा बेमानी गर्ला त्यो होला, त्यो इन्टरनल कुरा हो भन्दाखेरि त्यो नेसनल इस्यु होला होइन। त्योभन्दा भने हामीले राष्ट्रिय चाहिँ जुन समस्या जुन छ त्यो समाधान गर्ने भने बलियो आयोग चाहिन्छ, त्यसलाई अधिकार दिनुपर्छ, उसले छानबिन गर्नुपर्छ। अब सहकारी पनि त्यत्रो 34,000 कहाँ कहाँ छानबिन गर्ने, यो त भद्रगोल भइसक्यो नि, कहाँ लगेर छानबिन, कुन चाहिँ सहकारीले छानबिन गर्ने? अब चाहिँ त्यो म्यानपावर अप्ठ्यारो छ। यसैले यो चाहिँ समस्या ठुलो छ भन्नलाई चाहिँ यसो गरौँ यसो भन्न सजिलो हुन्छ। समस्या समाधान सहकारीको तत्काल हुन निकै कठिनाइ छ। त्यसमा ऐन कानुन केही चाहिँ बसेर छलफल गरे त्यो समाधान गर्न सकिन्छ। मैले पनि देखाएको छु, धेरै किसिमको विकृतिहरू देखाएको छ। त्यो विकृति पनि किसिमले यदि समाधान हुनु सकेर बसेर छलफल गरेर ऐन निर्माण हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण विकृति भनेको चाहिँ, ठुलो विकृति भनेको चाहिँ इमान्दारिता भएन।
इमान्दारी भएन, इमान्दारी छैन, कानुन भएर के गर्ने होइन? तपाईँले त एउटा चाहिँ के भन्छ, चक्कु छ भने त्यो तरकारीको पनि काट्नु भयो, त्यसलाई अर्को मिसयुज पनि गर्नुभयो त्यो तरकारीले होइन। त्यो त कहाँ छ नि चिजलाई, त्यसलाई फाइदा राम्रोमा युज गर्नु पऱ्यो नि। त्यसलाई चाहिँ नि गलत ढङ्गले युज गर्दाखेरि त्यो चाहिँ नि कानुन भयो, त्यसलाई गलत ढङ्गले कानुनलाई गलत युज गरेर गयो, कोही केही व्यक्ति मोटा धनी भइदियो।
धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो।
हजुर
हाम्रो कानुनमा हामी श्रृङ्खलाबद्ध रूपमा छलफल गरिरहेको छौँ। यहाँले हामीलाई समय दिनुभयो, आफ्नो विज्ञताको विषयमा प्रश्न पारिदिनु भयो।
हजुर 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 नमस्कार।
यहाँलाई धन्यवाद, नमस्कार। यो हाम्रो कानुन कार्यक्रममा हामी कानुनको विषयमा चर्चा गर्छौँ। आगामी अङ्कमा हामी छुट्टै विषयमा छलफल गर्नेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा दर्शकवृन्दलाई धन्यवाद। म प्रस्तोता अधिवक्ता अनन्तराज लुइटेल बिदा माग्छु। धन्यवाद, नमस्कार।